जोडिनुभएका आज मैले सूक्ष्म रूपमा भए पनि पाएको छु। मैले कतिलाई त कर गरेरै तपाईँ आउनु पर्यो भनेर बोलाएको छु। मेरो यो नितान्त मेरो स्वार्थमा आधारित छ। हुन त के भन्छ भने उपनिषदमा एउटा वचन आउँछ, यहाँ हाम्रो मनोजजी, हाम्रो चाहिँ खतिवडा भाइ हुनुहुन्छ, नवारे पत्यु कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति, नवारे जाया यही कामाय जाया प्रिया भवति, आत्मनस्तु कामाय जाया प्रिया भवति, नवारे पुत्राणां कामाय पुत्रा प्रिया भवन्ति, आत्मनस्तु कामाय पुत्रा प्रिया भवन्ति। उपनिषदले के भनेको छ भने कोही पनि व्यक्तिले अर्कालाई प्रेम गर्छ भने त्यो अर्कालाई प्रेम गरेको होइन, स्वयंलाई प्रेम गरेको हो। कसैले छोरालाई मेरो छोरा भनेर प्रेम गर्छ नि, त्यो त्यसमा पनि स्वार्थ छ, उसले मेरो छोरो ठुलो होला, मलाई पालन पोषण गर्ला भनेर प्रेम गरेको। पत्नीको पतिप्रतिको प्रेम पनि त्यही हो र पतिले गर्ने पत्नीप्रतिको त्यो प्रेम पनि त्यही हो भनेर बताएको छ। त्यस कारणले यसमा मेरो स्वार्थ छ भन्ने हिसाबले मैले भने, म पनि स्वार्थी भएँ, मैले हजुरहरूलाई बोलाएँ, हजुरहरू आइदिनु भयो, म एकदमै प्रसन्न भएको छु। यो मेरो जीवनको अत्यन्त ठुलो एउटा यज्ञ हो। अब यो ठाउँमै किन गर्नु पर्यो त भन्ने विषयमा हाम्रो यो पोखरेलहरूको कुलदेवताको मन्दिर हो र यो हाम्रो दिननाथ काकाले, रेखा काकीहरूले जग्गा दिनुभयो र यसको जुन चाहिँ नि सुरुवात, जो चिन्तन र ऋषिको एउटा आश्रम राख्नुपर्छ भन्ने चिन्तन बुवाले गरेको हुनाले त्यो अति महत्त्वपूर्ण यो बुवासँग जोडिएको हुनाले मैले हजुरहरूलाई यहाँ बोलाएँ। होइन भने मैले भरतपुरमा साहित्य परिषदकै कार्यक्रममा पनि अनुरोध गरेको भए त्यहाँ पनि मैले एउटा सभा हल पाउने थिएँ, त्यहाँ गर्दा धेरै सहभागिता हुन्थ्यो। यो हिसाबले आज यो मेरो लागि ऐतिहासिक पनि छ। र यो किताबको बारेमा मैले भन्नु पर्दाखेरि के भयो भने बुवा बितेको लगभग 10 वर्ष हुन लागेको थियो त्यति बेला। अनि मलाई एउटा मनमा के आयो भने बुवाको विषयमा त केही कुरा स्मृति ग्रन्थ जस्तो निकाल्न पाए हुन्थ्यो भने मैले त्यो कुरा हाम्रो भुवानी भिनाजुसँग, भुवानी पौडेलसँग राखेँ। अनि छलफल पनि भयो, हाम्रो गोविन्द सिग्देल भिनाजुसँग उहाँसँग पनि छलफल भयो, देवीरमण अधिकारीसँग पनि भिनाजुसँग पनि छलफल भयो र लेख सङ्कलन गरौँ भनेर विभिन्न महानुभावहरू जो बुवासँग सहकर्मी हुनुहुन्थ्यो, बुवाभन्दा अग्रज पनि हुनुहुन्थ्यो त्यति बेला, कोही बुवाभन्दा अनुज हुनुहुन्थ्यो, कोही साहित्यमा अत्यन्त पहिलेदेखि लागेका व्यक्तित्वहरू हुनुहुन्थ्यो, कोही धार्मिक क्षेत्रमा लागेका विद्वानहरू हुनुहुन्थ्यो। यो एउटा सङ्कलन गरौँ भनेर एउटा लिस्ट बनाइयो। मलाई लाग्छ लगभग मेरो लिस्टमा चाहिँ 87 जनाको लिस्ट थियो। त्यसमा यहाँ धेरै जसो त्यो 87 जना भित्रबाट मलाई 12-13 जना हजुरहरू यहाँ हुनुहुन्छ। त्यो लिस्टमा भएका 87 जना मध्ये 23 जना अहिले बितिसक्नुभयो। मलाई
बाबुले छोराप्रति गर्ने सम्मान अथवा माया स्नेह त्यो टुटेको छ। उसले के भन्छ मलाई भने गत वर्ष क्रिसमसमा मलाई मेरो छोराले एउटा कार्ड पठाएको थियो, I am so proud of my son भन्छ। हामी जो बाउ छोरासँग तिनौ हामी सँगै छौँ, कहिले बाउको गाली पनि खाइयो होला, कहिले बाउबाट प्रशंसाका कुराहरू पनि आयो होलान्। जीवनका हरेक आयामहरूमा दुःख सुख हर्ष अमर्ष सबै कुरामा बुवासँग जो हामी पाइला मिलाएर हिँडिरहेका छौँ, यो खालको एउटा समाज टुट्दै गएको छ। अझ नेपाली समाज त झन् त्योभन्दा भयङ्कर छ। यो देखेपछि मलाई लाग्यो कि यो किताब एउटा निकाल्नुपर्छ। अनि मैले सङ्कलन गर्दै गएँ। अनि नेपाल आएपछि बुवाको त्यो पुरानो उसमा राखेका कतिपय पुस्तकहरू मैले कम्युनिटी लाइब्रेरीमा दिइसकेको थिएँ। यहाँ डिडी शर्माले हेर्नुहुन्थ्यो, बिचरा उहाँ पनि बित्नुभयो मेरो दाजी। त्यसपछि मलाई लाग्यो कि बुवाका केही पुराना डायरीहरू होलान् भनेर मैले खोजेँ, घरमा पनि खोजेँ, फेरि दुईटा तिनवटा डायरी मैले फेला पारेँ। एउटा डायरी उहाँको 2026 सालमा उहाँले लेख्नु भएको रहेछ। त्यो बेलामा एउटा ट्रक रहेछ घरमा, ट्रक लिएर यता बाह्र सिमरातिर एउटा नहरको प्रोजेक्ट रहेछ त्यति बेला, अमेरिकनहरूको प्रोजेक्ट, त्यहाँ काम गर्न जानुभएको रहेछ। त्यो ड्राइभर उहाँ र केही कुल्लीहरू साथमा लिएर त्यो एक महिनाको डायरी बुवाले लेख्नु भएको रहेछ। अर्को एउटा डायरी उहाँको रहेछ, पहाडदेखि नै उहाँले अनुभव गरेका, बनारसमा अनुभव गरेका, आसामको यात्रामा अनुभव गरेका कुराहरू लेखेर बनाइएको एउटा डायरी रहेछ। र अर्को तेस्रो डायरी रहेछ मृत्यु शय्यामा भएको बेलामा लेखेको डायरी। बुवाले एक वर्ष जति लेख्नु भएको रहेछ, जम्मा 22 दिन मात्रै उहाँले लेख्न सक्नु भएन शिथिलताका कारणले, र त्यसपछि उहाँ बित्नुभयो। त्यो बेलामा अन्तिम अवस्थामा लेखेको डायरीमा केही थिएन, धेरै कुरा, केवल मान्छेहरूका नामहरू थिए, को भेट्न आयो, कसले के भन्यो, छोटकरीमा लेख्नु भएको थियो।
मैले मेरो यो किताबको अन्तिम उसमा कमसेकम 2 हप्ताकामा भेट्न आएका व्यक्तिहरूको नाम पनि लेखेको छु त्यसमा। र यो किन यसरी मर्न लागेको व्यक्तिले, मृत्युशैयामा भएको व्यक्तिले मान्छेहरूलाई सम्झन चाहन्छ, भेट्न चाहन्छ, फेरि उनीहरूसँग आफ्नो जीवनलाई रिभ्यू गर्न चाहन्छ भन्ने कुरा मैले अन्तिम परिच्छेदमा लेखेको छु। त्यही अन्तिम परिच्छेद म एउटा पढेर मेरो आफ्नो भनाइलाई अन्त्य गर्छु। बुवाको मृत्युशैयाको डायरी। अघि करिब 1.5 वर्षसम्म उहाँले डायरी लेखिरहनु भएको रहेछ। को भेट्न आए, कसले के भन्यो वा सोध्यो, तर ती पंक्तिहरूको आन्तरिक अर्थ गहिरो छ। उदाहरणका लागि यहाँ बुवालाई 2057 सालको भदौ 24 देखि असोज 1 गतेसम्म भेट्न आएका केही सहृदयजनहरूको नामहरूको सूची यहाँ प्रस्तुत गरिएको छ। यो जस्ताको तस्तै हो। कृष्ण केसी, कृष्ण पाठक, गुणराज पाठक, अच्युत पोख्रेल, अर्जुन पौडेल, आमा पुजारी, मलाई थाहा छैन कतिलाई म चिन्ता पनि चिन्दैन, इन्द्र पौडेलकी आमा एकता, कमला सिग्देल, केशव पौडेल, केशव पाठक, केशर बागका बुहारीहरू, नारायण प्रसाद कोइराला, कृष्ण तिमसेना, कृष्ण प्रसाद पौडेल, कृष्णलाल सापकोटा, खुशीराम बराल, कुलप्रसादकी आमा, चक्रपाणीकी आमा, चन्द्रकान्त पौडेल, चन्द्रप्रसाद सापकोटाको भाइ बुहारी, चोक बजार माइली, चोक बजार हरिसिरौला इत्यादि नाम धेरै छ। मलाई लाग्छ बुवाको यो डायरी उहाँको महाप्रयाण नजिकको मौन साक्षी हो। मृत्युशैयामा रहँदा बुवाले जसरी भेट्न आउने हरेकलाई टिपोट गर्दै जानुभयो, त्यो केवल नामहरूको सङ्कलन होइन, त्यो हो अन्तिम यात्रा अघि आत्माले गरेको आत्मसमीक्षा। ती नामहरूमा उहाँको जीवनको स्पन्दन समाहित छ, सम्बन्धहरूको पुनरावलोकन, आत्मीयताको साक्षात्कार र कर्महरूको स्मृति। हिन्दू दर्शन भन्छ, जब शरीर क्षीण हुँदै जान्छ, आत्मा फेरि एकचोटि जीवनका साँचो सम्बन्धहरूसँग एकाकार हुन खोज्छ। स्मृति र सङ्गतिहरू त्यो घडीमा केवल सम्झनाका टुक्रा होइनन्, तिनीहरू नै आत्माको अन्तिम सन्तुलन हुन्। तिनै हुन् जसको सहाराले आत्माले संसारबाट बिदा लिन्छ, शान्त, निशब्द तर पूर्ण भावले। गुरु वा पिता जस्ता व्यक्तिहरूका लागि अन्तिम भेटघाटहरू केवल व्यक्तिगत सम्पर्क होइनन्, ती हुन् जीवनभरिको शिक्षाको, प्रेमको र सेवाभावको सम्मानजनक प्रत्युत्तर। महाभारतका भीष्म पितामहले पनि आफ्नो अन्तिम घडीमा भेटिएका हरेक पात्रलाई स्मरण गर्दै ज्ञान बाँड्नुभयो। कर्म, धर्म, मुक्तिका मार्गका अमूल्य सन्देशहरू दिनुभयो। बुवाले पनि आफूलाई भेट्न आउने प्रत्येक व्यक्तिलाई
मेरो टाइम सिद्धियो भनेर चाहिँ यसले म अलिकति 1-2 मिनट लिएँ है।
बुवाले पनि आफूलाई भेट्न आउने प्रत्येक व्यक्तिलाई आत्मिक श्रद्धा साथ डायरीमा उल्लेख गर्दै मानव ती सबैसँगको सम्बन्धलाई पवित्र कर्मको रूपमा स्वीकार्नुभयो। ती नामहरू केवल सामाजिक पहिचान होइनन्, उहाँको अन्तर्मनको अन्तिम प्रार्थना हुन्। यो केवल एक भेटघाटको सूची होइन, यो एउटा दिव्य सत्सङ्ग जहाँ प्रेम, करुणा र आत्मीयताको सङ्गम छ। यहाँ बाल्यकालका साथीहरू, चेला चेली, टोल छिमेकका मान्छे, सहकर्मी, नातेदार सबै उपस्थित छन्। ती सबै नामहरू मृत्युशैयाको मौनमा एक एक गरी प्रवेश गरिरहेका छन् र बुवाको आत्मासँग अन्तिम संवाद गरिरहेका छन्। मलाई लाग्छ यो सूची बुवाको अन्तिम ध्यान हो। जसरी ध्यानमा शब्दहरू मौनतामा हराउँछन्, बुवाले डायरी लेख्न छोडेपछि उहाँको आत्मा शान्तिमा विलीन भयो होला। बुवाको मृत्युशैयाको डायरीको अन्तिम शब्द कदापि अन्तिम होइन। लेखिएका अक्षरहरूको ताँतीको स्थगन एउटा मौन आत्मकथा हो, जसले सन्देश दिन्छ कि सम्बन्धहरू शब्दमा होइन, संवेदनाहरूमा बाँचेका हुन्छन्, मनको गहिराईमा, जहाँ समय पनि निशब्द हुन्छ। My father's death is not the end of life, but an extension of life. Thank you.